हेलो, गुड मर्निङ, नमस्ते। दिन त यस्तै छ, तर ठन्डा चाहिँ छैन, घाम पनि लागिरहेकै छ, बादलले गरिरहेको छ, तर ठन्डा चाहिँ छैन, यतिको ठिकै छ। दिउँसो कस्तो हुन्छ अब। पूजा गर्यो, पूजा गरेर अब निस्केको, अब यसो अब तल किचनतिर गएर आफ्नो काम फेरि अब त्यही हो। मेरो युट्युब फ्यामिलीमा उहाँले एकजना उहाँले सोध्नु भएको थियो, फ्यामिली छैन के हो यता? फ्यामिली मेरो आउँदैछ, आन्टी आउँदैछ अब एक दुई दिन बादमा। माथि घर फेरि अलिक तल किरैवाला घरहरू कहाँ कहाँ के के रुमहरू अझै बढाउने कुरा गर्दो रहेछ है गान्तोकमा, उसको तिनीहरू बनाउँदैछ। अन्त त्यो बनाएर अब सक्नु आँटेछ, सकिसकेर आउँदैछ अब फेरि अब 2-3 दिनमा आइपुग्छ अरे। त्यति बेला आयो भने तपाईँहरूलाई भेटाइदिनेछु म। अहिले त्यो अब कामहरू सक्दैछ, सक्नु चाहिँ अब रुमहरू अझै अलिक बनाउँदो रहेछ कि गान्तोकमै। अन्त अहिले अलिक आउनु पाएको छैन, अस्ति नै आउनु थियो तर अहिले त्यो काम नसकेकोले चाहिँ त्यतिकै बसिरहेको रहेछ उता। अब अलिक दिनमा सकेर आउँछ अब। यस्तै छ अहिले, अब के गर्नु। हिजो दिदीहरू आउनु भएको थियो, काम गर्ने भाइ लिएर आउँछ भनेर आएको थियो, काम गर्ने भाइ एउटा लिएर आएको थियो, त्यहाँदेखि फेरि फर्किहाल्यो उनीहरू चाहिँ, आयो अन्त फर्क्यो। अब आउँछ भन्दैछ एक दुई दिन बादमा, हेरौँ अब। अब त अब उँधो झर्नु पर्यो। आज चाहिँ यो माछा करी बनाउने, यो प्याज, अदुवा, लसुन, खोर्सानी, रमभेडा सब तयारी गरेँ। अब बनाउनु सुरु गर्छु। अब ल त तेल पनि खर्यो, अब तेल खरेछ। प्याज यो चाहिँ मसला फिटिराखेको, यो गोलमरिच, जिरा पाउडर, गरम मसला यिनीहरू चाहिँ। अन्त यो माछी झोल पनि यसमै छ मसला, यो सब फिटेर तयारी राखेको थिएँ। यो जाँदैछु, यो लसुन अदुवा पनि हालिदिएँ, हल्दी पनि हालिदिएको छु, यो खोर्सानी पनि हालिदिएँ। अब यो मसला हालिदिन्छु। अब एकछिन पाकोस् त। अब यसमा नुन हालिदिन्छु। अब यो रमभेडा पनि यसमा हालिदिएँ, अब नुन पनि हालिदिन्छु। पाकोस् एकछिन, पाकोस्, यो पाकोस्। अब ल यसमा अलिकति इस्कुस ठुल्ठुलो काटेर हालिदिएको जस्तो। यो माछा मात्रै त खाँदिनँ बेसी कि, तर इस्कुस अलिकति भए पनि आलु हाल्यो मिठो हुन्छ नि, ठुल्ठुलो काटेर आलु खानु हुँदैन। हल्का ग्यास कम्ती अब चाहिँ इस्कुसै पाक्यो होला है। अब यो माछा हाल्नु, अलिकति पानी हाल्नु फिटिँदैन कि साह्रो भयो। माछा हालिदिनु। एकछिन एकछिनमा पानी हालिदिन्छु। अलिकति घुमाउँछु। ल त अब भयो होला। अब भयो, अब पारिदिन्छु, सुप हालिदिन्छु अब। ल अब उम्लोस्। ल त अब भयो, अब पाक्छ। अब ल धनियाँ पनि हालिदियो, अब उम्ल्यो, अब भयो, हस् पाक्यो। अब ल त आज माछा झोलसँग भात खाएको। हस् त यहाँ मिठो त मिठो हुँदो रहेछ है सुस हाल्दा पनि। त्यो मसलाको सेन्टले होला कि अन्त मिठो हुँदो रहेछ। त्यो सजनाहरू पनि त्यस्तै मसला हाल्यो भने माछा खाएको जस्तो टेस्ट हुन्छ नि, त्यस्तै हुँदो रहेछ। ल त खाना पनि खायो। अब रकीहरूलाई दिन्छु। ल एकछिन अब माथितिर खाना खायो, एकछिन बस्यो, त्यहाँदेखि हिँडेको अब। के राम्रो फुल्यो अहिले त्यो रातो, यसरी ड्याम्मै फुलिँदा मजाले देख्छ नि। पानी परे नपर्दा पनि यस्तो मजाले फुल्यो यिनीहरू, हेर सबै फुल्यो। त्यहाँदेखि मजाले देख्दो रहेछ नि यस्तो फुलेको त, रातो परैसम्म फुलेछ, परैसम्म फुल्यो योपालि चाहिँ।
30 रुपियाँको लगे सामान हो, एक मुठा बिडी एउटा लाइटर। त्यहाँदेखि मलाई त्यो 50 रुपियाँ चाहिँ दिइहाल्नु।
तिम्रो 80 रुपियाँ उठेको थियो।
एक मुठा बेरी अनि
9 6
326।
3 2। हेर ल, 865 हो, 39 673। यो चाहिँ हामीलाई के पो देख्छ कता गएको थियो
मिठो मिठो।
मिठो भयो।
पुरा साह्रो पऱ्यो। ए यो चाहिँ खान्छ होला।
नानी र
हाम्रो दाँत पो यहाँदेखि अमिलो भएर आयो।
यो चाहिँ के छ?
तिम्रो दुईजना ऊ ठुलो हो।
ठुलो सानो, म अलिकति सानो।
म त अस्ति दुईजना जाउँले पो होला भनेको, ट्विन जस्तो
होइन, एकै वर्षको। ए डेढ है,
ट्विन पो होला भनेको म त अस्ति त।
हुँदा
ट्विन जस्तो पो लाग्यो अस्ति त।
होइन नि, हामीलाई सबैले भन्छ।
ट्विन भयो भने यता कान तान्यो भने यता दुखिहाल्छ नि, त्यस्तो पो हुन्छ त। उता रुयो भने यता पनि रुइहाल्छ हो।
जाउँ है। तिमी नानी बोकेर हिँड्छौ, म तिम्रो ब्याग बोकेर हिँड्छु।
साँच्चै होइन?
साँच्ची, तर थाक्नु चाहिँ भएन अहिलेसम्म।
लु भन्नु पर्यो अब, नानी मजा नि है बोक्नु।
बोक्छौ? खै म पछाडि बोकेर दिन्छु, एकछिन पर्ख है।
बोक्छु होला। बोक्छु होला अहिले।
म पछाडि फर्क त, तर म तिमीलाई बेल्ट लगाइदिन्छु नि। तिमी फेरि एकछिन है, एकछिन है, एकछिन है। ए
ला मलाई त।
त्यो बेसी तान्नु हुँदैन नि त।
ए हेर हेर्दै न।
फर्केको अब साबुन लियो फर्क्यो। के भुल्यो फेरि? यो अब फर्केर पनि हवस् त, अब आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।